नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज बीपी कोइरालाको 111औं जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरेर मनाइँदै पहिलो जननिर्वाचित प्रधानमन्त्री कोइरालाको योगदानको स्मरण।
चेक अनादरमा 5% जरिवानासहित 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय, रकम अनुसार जेल सजायको अवधि तोक्न अर्थ समितिमा सर्वसम्मत सहमति।
सहकारी रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले गर्यो अर्थमन्त्री पौडेलसँग छलफल। सो नियमनबाट अपेक्षाकृत परिणाम नआउँदा समस्या आएको तर्क।
खोला छेउ थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकनमा जोड। विरोधमा उत्रे स्थानीय, कुनै घर नभत्कने काठमाडौँका मेयर शाहको दावी।
नेपालमा गत आर्थिक वर्षमा 7,223 जनाले गरे आत्महत्या, दिनमा 20 जनाले आत्महत्या गरेको तथ्याङ्क दिगो विकास लक्ष्यको 4.7 भन्दा 4 गुणा बढी।
भेनेजुएलामा राजनैतिक तनाव बढेसँगै राष्ट्रपति निर्वाचनको विपक्षी उम्मेद्वार गोन्जालेसले लिए स्पेनमा शरण। स्पेनी हवाई सेनाको विमानमा मुलुक छाडेको पुष्टि।
र खेलकुद नेपाललाई विश्वभर चिनाउने महत्त्वपूर्ण कडी भएको काङ्ग्रेस सभापति देउवाको भनाई। पारा ओलम्पिक्समा काँस्य विजेता परेशलाई 5 लाख सहित काङ्ग्रेसले गर्यो सम्मान।
अब समाचार विस्तारमा। आज पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती मनाइँदैछ। दिवसका अवसरमा काङ्ग्रेस भातृ संस्था र बीपी संग्रहालय समितिले देशभर विभिन्न कार्यक्रमको आयोजना गरेर जन्म जयन्ती मनाउँदैछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बीपी कोइराला राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। 1971 भदौ 24 गते भारतको वाराणसीमा जन्मेका बीपी 2015 सालको संसदीय निर्वाचनपछि 2016 साल जेठमा पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। 2015 सालको आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाको लागि राजनीतिक नेतृत्व लिएका हुन्। उनी प्रधानमन्त्री हुँदा वीरता उन्मूलन र भूमि सुधार जस्ता कार्यक्रम अगाडि बढाएका थिए। विक्रमसम्म 2017 साल पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरेपछि कोइराला लगायतका नेतालाई सिंहदरबारमा बन्दी बनाइएको थियो। 2025 सालमा स्वास्थ्य परीक्षणको लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासनमा बसेका थिए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाको पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दा बावजुद 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले उनी स्वदेश फर्केका थिए। उनले अपनाएको मेलमिलापको नीति अहिले पनि सान्दर्भिक छ। साथै नेपाली साहित्यमा पनि बीपीको स्थान महत्त्वपूर्ण छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। नेपालमा प्रजातन्त्रको स्थापनाको लागि कठोर सङ्घर्ष गरेका कोइरालाको निधन 2039 साल साउन 6 गते भएको थियो।
यसैबीच पत्रकारहरूले बीपी कोइरालालाई साहित्यिक पत्रकारको रूपमा चित्रण गरेका छन्। 111औं बीपी जयन्तीको अवसर पारेर नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको पत्रकारिताका सन्दर्भमा बीपी विषयक कार्यक्रममा पत्रकारहरूले बीपी कोइरालालाई साहित्यिक पत्रकारको रूपमा चित्रण गरेका हुन्। वरिष्ठ पत्रकार कमल कोइरालाले तत्कालीन अवस्थामा शारदा नामक साहित्यिक पत्रिकामा बीपीले साहित्यिक पत्रकारको रूपमा लेख रचनाहरू प्रकाशित गर्ने गरेको वरिष्ठ पत्रकार कोइरालाले स्मरण गराउनुभयो। उहाँले बीपीले नेपालको राजनीतिक साहित्यिक क्षेत्रमा पुर्याएको योगदान नयाँ पुस्ताले भुल्न नहुने धारणा पनि राख्नुभयो।
आज पत्रकारिता आज फेरि बीपी कोइराला गल्ती पनि गर्नुभयो, जस्तो महेन्द्रले छोडेपछि इन्डिया जान हुँदैन थियो, त्यहाँबाट यो सशस्त्र विद्रोह त मरिए गर्न हुँदैन थियो, त्यो कृष्णप्रसाद भट्टराईले मान्नु भएन, जानु भएन उहाँ।
खैर फेरि बीपी कोइरालाले पछि बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन, त्यो सिक्किमको एनेक्सेसनपछि त्यो बीपीले बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन अर्कै छ, कुटिल छ। अनि त्यसपछि उहाँ नेपाल फर्केर आउनुभयो कि यो सशस्त्र विद्रोह गरेर नेपालमा चाहिँ यो उल्टो काम हुनेछ।
पत्रकार एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर बिरहीले बीपीले सबै पत्रकारहरूलाई सम्मान गर्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले बीपीले लोकतन्त्र स्थापित गराउन एउटा मुखपत्रको रूपमा पत्रिका सञ्चालन गर्ने सोच राखे पनि त्यो अधुरो रहेको बताउनुभयो।
समान रूपको व्यवहार गरेर एउटा उदार व्यवहार जुन प्रदर्शन गर्नुभयो, यो अहिलेका राजनीतिज्ञहरूले, राजनीतिक कर्मीहरूले सिक्नुपर्ने धेरै कुराहरू रहेका छन्। बीपीलेको पत्रकारिता क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, समाज परिवर्तनका सन्दर्भमा अरू विषयहरूमा पनि देशलाई बचाउने, जोगाउने कुरोमा र मुलुकका सबै जाति वर्गबीच समन्वय गराउने कुरामा उहाँको योगदान धेरैले चर्चा गरिरहेका हुन्छन्।
यसैगरी नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष किशोर नेपालले बीपी कोइरालाले मुलुकका लागि ठूलो योगदान दिएको उल्लेख गर्नुभयो। बीपीको पत्रकारिताबाट सिकेर अघि बढ्न नयाँ पुस्ताका पत्रकारहरूलाई पनि आग्रह गर्दै उहाँले नेपाली भाषाको दोहन हुन नदिने गरी पत्रकारिता गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
आफ्नो भाषामा चाहिँ तपाईँको संयम ल्याउनुहोस्। हाम्रो अहिले सबैभन्दा भाषा चाहिँ तपाईँको भाषा नै चाहिँ हाम्रो भाषाको दुर्गुण हुन थालेको छ त्यसको प्रयोगले गर्दाखेरि। त्यस कारणले सही प्रयोग पनि गर्न जान्नु पऱ्यो। खालि हामी टेक्निकल्ली हामी इन्टरनेटमा गयौँ भनेर तपाईँले नचलाएसम्म एआईले केही पनि गर्दैन। तपाईँले पोट्याटो लेख्नुभयो भने अनि खोज्न थाल्छ तपाईँ पोट्याटो हो कि अरू पोट्याटो हो भनेर। त्यस कारण त्यो कुरा नबिर्सिनु होला। मानिसको मस्तिष्कभन्दा तपाईँको अगाडि बढ्ने, त्यति फास्ट हिँड्ने, त्यति काम गर्ने अरू कुनै पनि चिज हुँदैन। जतिसुकै आविष्कार गरे पनि त्यो हुन सक्दै सक्दैन।
उहाँले आफैप्रति केन्द्रित नेपाली समाजलाई देश र जनताको पक्षमा लैजाने काममा पनि पत्रकारहरूले विशेष भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिनुभयो।
चेक अनादर मुद्दामा दोषी ठहर भई एक महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने भएको छ। आइतबार प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलमा चेक अनादर मुद्दामा 5% जरिवाना सहित 2 वर्षसम्म कैद सजाय हुने प्रावधानमा सहमति भई सर्वसम्मत रूपमा पारित भएको छ। संशोधन विधेयकमा सहमति भएसँगै चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भई एक महिनादेखि 2 वर्षसम्म कैद सजाय हुनेछ। बैठकमा समिति सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय विधेयकमा चेक अनादर प्रमाणित भएमा 5% जरिवाना सहित एक महिनादेखि बढीमा 2 वर्षसम्म कैद सजायको प्रावधान सर्वसम्मत पास भएको घोषणा गर्नुभएको छ। उहाँले 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँ भन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति भएको बताउनु भएको छ।
सम्म बिग्रो भए 1 महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए 1 महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई।
छलफलमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले संशोधन विधेयकमाथि समितिले व्यवस्था गर्ने विषयमा समिति स्वतन्त्र रहने भन्दै भएका छलफल सकारात्मक रहेको टिप्पणी गर्नुभएको छ। उहाँले समितिमा दफावार छलफलबाट आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने उल्लेख गर्दै बढ्दै गएको चेक अनादरको प्रवृत्तिलाई नियन्त्रण र निरुत्साहित गर्न आवश्यक रहेको बताउनु भएको छ।
चेक अनादर यो बुँदा नम्बर 7 को मतलब के छ भन्दा चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ।
दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ।
बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा चेक अनादरमा कडा कारबाही हुने व्यवस्था गर्नुपर्नेमा समितिका सदस्यहरू एकमत भएपछि सजायका सम्बन्धमा पनि सहमति जुटेको हो। अन्त्यमा चेक अनादर प्रमाणित भए 5% जरिवाना सहित 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्म 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँ भन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति भएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलसँग छलफल गरेको छ। आइतबार समितिले अर्थमन्त्रीसहित योजना आयोगका उपाध्यक्ष पराडा शिवराज अधिकारी, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग छलफल गरेको हो। समिति सभापति सूर्यबहादुर थापा छेत्रीले संविधान र कानुनी व्यवस्थामा आधारित भएर समितिको प्रतिवेदनको अन्तिम रूप दिने गरी अर्थमन्त्रीसहित योजना आयोगका उपाध्यक्ष र राष्ट्र बैंकका गभर्नरसँग छलफल गरेको बताउनुभयो। छलफलमा अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र समाजवाद उन्मुख मिश्रित रहेको भन्दै सार्वजनिक, निजी र सहकारीलाई संविधानमा व्यवस्थित गरिएको उल्लेख गर्नुभयो। छरिएर रहेको पुँजी, सिप र श्रम शक्तिलाई परिचालन गरी राष्ट्रिय पुँजी निर्माण गरी उत्पादन बढाउन सहकारीको भूमिका रहेको अर्थमन्त्रीको भनाइ छ। पछिल्लो समय केही सहकारीले अपारदर्शी रूपमा रकम अपचलन र दुरुपयोग गर्दा समस्या उत्पन्न भएको उल्लेख गर्दै अर्थमन्त्रीले सहकारी ऐनमा स्वनियमन व्यवस्थाले अपेक्षाकृत परिणाम नदिँदा विकराल अवस्था आएको तर्क गर्नुभयो। अर्थमन्त्रीले सहकारीको ऋण तिर्दिन भनेर अभियान चलाउने माथि सरकारले छुट नदिने स्पष्ट गर्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर अधिकारीले सहकारी निजी क्षेत्रको शैलीमा चल्न खोज्दा समस्या भएको र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी क्षेत्रलाई दोस्रो नियमन निकाय बनाएर प्रभावकारी रूपमा हेर्नुपर्ने सुझाव दिएको समिति सभापति थापाले जानकारी गराउनुभयो।
चाहिँ सहकारीलाई त्यसको ब्याकअपका रूपमा अगाडि बढाउने हिसाबले सोचिएको र आज चाहिँ सहकारीको हिसाबले नभएर निजी क्षेत्रका हिसाबले चल्न खोज्दा समस्या देखिएको, त्यसका निम्ति नियामक निकायहरू जरुरत रहेको, प्रभावकारी नियमन गर्न जरुरी रहेको धारणा राख्नु भएको छ।
यसअघि समितिले सहकारीको रकम दुरुपयोगमा संलग्न भनिएका आरोपित पीडित, सहकारी विज्ञ, गृहमन्त्री, प्रहरी प्रमुख लगायतसँग छलफल गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाको खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनः अवलोकन गर्नुपर्ने तर्क गर्नुभएको छ। आइतबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीको भेटमा मुख्य सचिव अर्यालले खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनः अवलोकन गर्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले अनादरको अदालतको फैसला कार्यान्वयन गर्न अप्ठ्यारो रहेको भन्दै पुनरावलोकन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले अव्यवहारिक प्रावधान सुधार गर्न सरकार तयार रहेको भन्दै यसको लागि अध्ययन गर्न कार्यदल बनेको पनि जानकारी दिनुभएको छ। मुख्य सचिव अर्यालले चाडपर्वमा अभाव तथा मूल्यवृद्धि हुने गरेको विषयमा चेम्बर गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। कालोबजारी सम्बन्धी ऐनलाई समसामयिक बनाउने तर सजाय कम गर्न नसकिने उहाँले स्पष्ट पार्नु भएको छ।
चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि गभर्नरले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ। सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने यस्तो खालको प्रचलन चाहिँ छ क्या।
कार्यक्रममा व्यवसायीहरूले मुलुकको आर्थिक समृद्धिको लागि नीतिगत स्थिरता आवश्यक रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल चेम्बर अफ कमर्सले पछिल्लो समय अर्थतन्त्रमा सुधार देखिए पनि तीव्र र दिगो विकासको लागि नीतिगत स्थिरता आवश्यक भएको जनाएका छन्। व्यवसायीहरूले अर्थतन्त्र सुधारको लागि नीतिगत सहजीकरण गर्न मुख्य सचिवलाई सुझाव दिएका छन्।
अहिले जुन यो आर्थिक गतिविधिमा आएको सङ्कुचन छ, भनौँ न नयाँ सरकार आएपछि र यो वर्षको प्रारम्भदेखि नै केही लचिलो मौद्रिक नीति पनि आएको छ, नयाँ सरकारले नयाँ आशा पनि जगाएको छ, तर अहिले पनि हामी आर्थिक शिथिलताको अवस्थामा छौँ। यसको पछाडि यो पुराना कारणहरू नै हो। अर्थतन्त्रको शिथिलता अन्त्य गर्न विगतमा झैँ आवश्यक साथ, सहयोग एवं अभिभावकत्व प्रदान हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
चेम्बरका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले धितोपत्र बोर्डमा दर्ता कम्पनी सञ्चालकको स्वामित्वमा रहेको सेयर एक वर्षसम्म बिक्री गर्न नपाइने व्यवस्था हटाउन माग गर्नु भएको छ। उहाँले सेयर बिक्री सम्बन्धी व्यवस्था कडा हुँदा कम्पनीमा सञ्चालक बस्न समेत समस्या भएको उल्लेख गर्नुभयो।
यो कम्पनीहरू जस्तो आइरहेछ, जलविद्युत भयो, ब्याङ्किङ क्षेत्र, इन्सुरेन्स सेक्टर, थुप्रै थुप्रै कम्पनीहरू आइरहेछ। यो चाहिँ अब ट्रेड गर्न नदिने हो भनेदेखि चाहिँ ठिकै छ, खरिद गर्न नदिउँ, तर नियामकलाई जानकारी दिएर चाहिँ म डिक्लेयर गरौँ, म यति किता बेच्न पाऊँ अथवा यति प्रतिशतसम्म बेच्न पाऊँ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, भारततिर पनि त्यस्तै छ। यो एउटा चाहिँ गऱ्यो भनेदेखि अलिकति अर्थतन्त्र चलायमान हुन्छ र चाहिँ अन्यथा चाहिँ त्यो सञ्चालक बन्ने मान्छे चाहिँ बिना लगानीको ट्वाइसी हुने भयो मुकेशज्यू। यसको लागि चाहिँ अलिकति यो सञ्चालकको सेयर बिक्रीको प्रावधान एउटा खुलाउनु पर्ला जस्तो लाग्छ हजुर मलाई। यति नै मैले राखेँ, धन्यवाद।
चेम्बरले खोला किनारामा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने अदालतको फैसलाले पनि घर जग्गा व्यवसायहरूलाई समस्यामा पारेको भन्दै मुख्य सचिवको ध्यानाकर्षण गराएका छन्।
यसैबीच सर्वोच्च अदालतले नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि काठमाडौँका ठाउँ ठाउँमा विरोध भएको छ। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरले थप गरिएको 20 मिटरमा कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप चर्किएको छ। आज गोकर्णेश्वर नगरपालिका स्थानीयले मापदण्डको विरोध गर्दै जोरपाटीमा प्रदर्शन गरेका छन्। सर्वोच्चको फैसलालाई न्यायिक नभएको भन्दै उनीहरूले जोरपाटी क्षेत्रमा प्रदर्शन गरेका हुन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कानुन र अदालतको फैसला कार्यान्वयन गर्न खोज्दा महानगरलाई दोष देखाउन खोजेको टिप्पणी गर्नुभएको छ। उहाँले गलत जानकारी दिएर जनता उचाल्ने काम नगर्न पनि आग्रह गर्नुभएको छ। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषदबाट न्यायाधीश बनाउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै मेयर शाहले लेख्नु भएको छ। अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ बालेनको पोस्टमा उल्लेख छ। बालेनले काठमाडौँ महानगरपालिकालाई गाली गरेर न्याय पाउन नसक्ने भन्दै कानुन बनाउने नेतालाई नै प्रश्न गर्न सुझाव गर्नुभएको छ। नयाँ मापदण्ड अन्तर्गत कुनै घर नभत्किने भएकाले निश्चिन्त रहन भन्दै शाहले भत्काउने भए सरकारले मुआवजा दिनुपर्ने उल्लेख गर्नुभएको छ। 50 वर्ष पहिलेको 3 कुनेको मुआवजा दिन नसक्ने सरकारले भत्काउन पनि सक्दैन। जब नियम परिवर्तन हुन्छ फेरि सूचना जारी गर्ने मेयर शाहले स्पष्ट गर्नुभएको छ। त्यतिन्जेल कोही नठगियोस् भन्ने महानगरको चाहना हो उहाँको भनाइ छ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क उपचारको माग गर्दै अनसन बस्ने चेतावनी दिनुभएको छ। आइतबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई स्मरण पत्र पठाउँदै पूर्व मुख्यमन्त्री केदार कार्कीले 48 घण्टाभित्र निःशुल्क उपचारको प्रक्रिया सुरु नगरे अनसन बस्ने घोषणा गर्नुभएको हो। प्रदेशसभा सचिवालय परिसरमा अनसन बस्ने कार्कीको तयारी पनि छ। पूर्व मुख्यमन्त्री कार्कीले एक साता अघि प्रदेशसभा बैठकमा 10 वर्ष मुनिका बाल बालिकाको उपचार खर्च बेहोर्ने निर्णय गर्न सरकारसँग गरेको माग पूरा नभएपछि अनसन बस्ने घोषणा गर्नुभएको हो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले निजी अस्पतालमा हुने बालबालिकाको उपचारको खर्च तिर्न नसक्ने स्पष्ट पारिसक्नु भएको छ। केदार कार्की मुख्यमन्त्री हुँदा प्रदेश सरकारले प्रदेशका 10 वर्ष मुनिका बालबालिकाको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको थियो। निर्णयपछि 2080 साल माघ 10 गतेबाट Birat medical college, Nobel medical college, Damak बाल अस्पताल, हाम्रो अस्पताल विराटनगर र प्रादेशिक अस्पताल भद्रपुरमा बाल बालिकाको निःशुल्क उपचार सुरु भएको थियो। हिक्मत कुमार कार्की नेतृत्वमा सरकार बनेपछि प्रदेशले बाल बालिकाको उपचार खर्च धान्न नसक्ने भन्दै मातहतका अस्पतालमा मात्रै निःशुल्क उपचार गर्ने नियम बनाएको छ। तर प्रदेश मातहतका अस्पतालमा बालबालिकाको उपचारको विशिष्टीकृत सेवा छैन। पूर्व मुख्यमन्त्री कार्कीले वर्तमान मुख्यमन्त्री कार्की समक्ष 9 बुँदे मागपत्र पेश गर्नुभएको छ। मागको पहिलो नम्बरमा प्रदेशमा 10 वर्ष मुनिका बालबालिकाको लागि विशिष्टकृत सेवासहित निशुल्क उपचार कार्यक्रमको निरन्तरताको माग पनि छ।
लुम्बिनी प्रदेश सभा सदस्य धनबहादुर केसी कारागार चलान भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर आत्मसमर्पण गरे लगत्तै कारागार चलान गरिएको रुकुम पूर्व प्रहरीले जनाएको छ। 33 वर्ष पहिले रुकुम जिल्ला अदालतले किर्ती मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएपछि धनबहादुर बल्ल जेल चलान भएका हुन्। श्रीमतीसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले किर्ती गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनलाई 2048 साल असार 9 गते दोषी ठहर गरेर फैसला सुनाएको। सजाय भुक्तान नगरेर लामो समयदेखि प्रहरीको फरार सूचीमा भए पनि पक्राउ नपरेका धनबहादुरले आइतबार आत्मसमर्पण गरेका हुन्। उनी गत निर्वाचनमा केसी नेपाली काङ्ग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेशसभा क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आर्थिक वर्ष 2080-81मा 7223 जनाले आत्महत्या गरेको तथ्याङ्कले देखाएको छ। विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा तथ्याङ्कबारे जानकारी गराइएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले नेपालको हकमा गत आर्थिक वर्षमा 7223 जनाले आत्महत्या गरेको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। नेपालमा सरदर दिनमा 20 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले पुष्टि गरेको छ। दिगो विकास लक्ष्यमा 4.7मा झार्ने भए पनि आत्महत्याको दर झनै बढ्दै गएको पाइएको छ। 6.5% वयस्क र 3.9% किशोर किशोरीले आत्महत्या गर्ने सोच राख्ने गरेको र 15 देखि 45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या रहेको पाइएको छ। आत्महत्याका धेरै कारणहरूमध्ये बायोलोजिकल, मानसिक रोग, फिजिकल, साइकोसोसियल, साइकोलोजिकल कारण पाइएको छ। त्यस्तै सामाजिक, सांस्कृतिक र आर्थिक पक्ष पनि आत्महत्याका कारण हुन्।
बायोलोजिकल कुराहरू जहाँ चाहिँ मानसिक रोगका कुराहरू पनि त्यसमा जोडिएर आउँछ, यो फिजिकल कुराहरू पनि आउँछ भने अर्को चाहिँ साइकोसोसियल, साइकोलोजिकल कारण दोस्रो चाहिँ छ। तेस्रो सामाजिक र सांस्कृतिक कारणहरू पनि छ र अर्को आर्थिक कारणले पनि मान्छेहरूले, हामीले पनि धेरै घटना नेपालमा पनि देखेका छौँ, आर्थिक अभावको कारण दर्शाएर मर्नुभन्दा अगाडि शरीरमा आगो लगाएर पेट्रोल छर्केर मरेको कुराहरू पनि हामीले देखेका छौँ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा विश्वमा मृत्युका कारणहरूमध्ये आत्महत्या 15औं स्थानमा छ। विश्वमा वार्षिक 7 लाखले हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको पाइएको छ। विश्वमा 77% आत्महत्या अति कम र मध्यम आर्थिक अवस्था भएको देशमा हुने गरेका छन्। त्यसमध्ये पनि दक्षिण पूर्व एसियामा मात्रै 39% छ। यस वर्ष आत्महत्या दिवसबारे संवाद सुरु गरौं, दृष्टिकोण बदलौं भन्ने नारासहित विश्व आत्महत्या रोकथाम दिवस मनाइएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नागरिक उड्डयन क्षेत्रको सुधार आवश्यक रहेको बताउनु भएको छ। भाषा आयोगको 9औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने नेपाल एयरलाइन्सले नै भएको बताउनुभयो। उहाँले नेपाल एयरलाइन्स सशक्त र प्रभावकारी नभएसम्म अन्य कुरामा सुधार हुन नसक्ने बताउनुभयो। मन्त्री पाण्डेले सत्य र निष्ठाबाट विचलित नभई नीतिगत सुधारको बाटोबाट मन्त्रालयलाई अघि बढाउने उल्लेख गर्नुभयो। उहाँले संस्कृति, पर्यटन र नागरिक उड्डयन सुधारको दिशामा जानुपर्ने आवश्यकता औँल्याउनुभयो।
यदि यो नेपाल एयरलाइन्स रिफर्म भयो भने त्यसले नै बुद्ध एयरलाइन्सलाई नियमन गर्छ, टिकट बढी मूल्य लिन सक्दैन। त्यसले नै कतार एयरलाइन्सलाई नियमित गर्छ, उसले पनि टिकट बढी लिन सक्दैन, टिकटको पैसा बढी लिन सक्दैन। यो दिशामा अब हाम्रो संस्कृति, पर्यटन र नागरिक उड्डयन सुधारको दिशामा चाहिँ रिफर्मको दिशामा जानका लागि चाहिँ अब हाम्रो एउटा लक्ष्य, प्रमुख लक्ष्य हुनुपर्छ भन्ने त्यो मान्यतामा आज 52-55 दिन कति भइसक्यो मन्त्री भएको, मैले हुलमुल र भिडभाडकै बिचमा धेरै कुरा बुझ्न भ्याएको छैन।
कार्यक्रममा भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले भाषाको मूल जरो उत्पादन भएको बताउनुभयो। उहाँले संस्कृति पनि भाषामै अट्किएको भन्दै भाषा नरहे संस्कृति नरहने बताउनुभयो। उहाँले भाषा बिना संस्कृतिको मौलिकता हराउने पनि उल्लेख गर्नुभयो।
संस्कृति पनि त्यसैमा अडिएको हुन्छ र त्यही संस्कृतिको एउटा भाग भाषा पनि हो। र हामी हाम्रो उत्पादन पद्धति यदि समाप्त पार्छौँ भने हाम्रो संस्कृति पनि रहँदैन, हाम्रो संस्कृतिको मौलिकता पनि हराउँछ र हाम्रो भाषा पनि हराउँछ।
अध्यक्ष ठाकुरले भाषा सर्वेक्षण गहिराईमा पुगेर गर्नुपर्नेमा जोड दिनुभयो। भाषा आयोगले गरेका सिफारिसलाई कार्यान्वयन गर्नुपर्ने उहाँले आग्रह गर्नुभयो।
बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम थुप्रिने क्रम रोकिएको छैन। निक्षेप बढिरहेको बेला कर्जा माग बढ्न नसक्दा बैंक तथा वित्तीय संस्थामा तरलता अर्थात् ऋण दिन मिल्ने रकम थुप्रिएको हो। यही कारण तरलता व्यवस्थापनको लागि भन्दै राष्ट्र बैंकले आइतबार बजारबाट 1 खर्ब रुपियाँ खिचेको छ। तरलता व्यवस्थापनको लागि निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र बैंकले 21 दिनको लागि यो रकम खिचेको हो। अन्तर बैंक ब्याज दर 3% भन्दा तल झरेपछि फेरि बजारबाट पैसा झिक्न लागि राष्ट्र बैंकले जनाएको छ। अहिलेको व्यवस्था अनुसार अन्तर बैंक ब्याज दर 3% भन्दा तल रहेको अवस्थामा राष्ट्र बैंकले बजारबाट पैसा झिक्नुपर्छ। अन्तर बैंक ब्याज दर 6.5% भन्दा बढी भएपछि बजारमा पैसा पठाउनुपर्छ। अहिले 3% भन्दा तल झरेकाले फेरि बजारबाट पैसा झिकेको हो। निक्षेप सङ्कलन खरिदको लागि राष्ट्र बैंकले अनलाइन बोल कबुल गर्ने गरेको छ। बैंक तथा वित्तीय संस्थालाई गरेको बोल कबुल घटीमा 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निषेध भाग जाने गरी गर्न क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्।
काठमाडौँको भृकुटी मण्डपमा आयोजित तेस्रो Nepal power light and electric मेला सकिएको छ। शुक्रबार सुरु भएर आइतबार सम्पन्न भएको अन्तर्राष्ट्रिय प्रदर्शनी आकलन गरिए अनुसार करिब 25 देखि 30 हजारले अवलोकन गरेको आयोजकले जनाएको छ। प्रदर्शनीमा नेपाली ग्राहकहरूले आफ्नो इच्छा अनुसारको सामग्री कहाँबाट पाइन्छ भन्ने जानकारी पाएको बताइएको छ। सफलतापूर्वक सम्पन्न भएको यो प्रदर्शनीको चौथो संस्करणमा नवीकरणीय ऊर्जा र विद्युतीय यातायातका सामग्रीहरूलाई समावेश गर्ने आयोजकले योजना तय गरेको छ।
3 दिनकोमा अब हिजोसम्म हामीले हिजो साँझसम्म हेर्दाखेरि 18,000 जनाले अवलोकन गर्नुभएको थियो यो एक्जिबिसनमा चाहिँ नि। र हामीले जुन अपेक्षा राखेका थियौँ हाम्रो 3 दिनमा 25 देखि 30,000 जना, त्यो चाहिँ हामीले पुरा भइरहेको देखेका छौँ। र यहाँ आउनुभएका कम्पनीहरू पनि एकदम उत्साहित हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ नि आफूले खोजेको जस्तो चाहेको जस्तो भिजिटरहरू आइदिनु भयो। उहाँहरूले जुन नेपालमा बिजनेस गर्न खोजिरहनु भएको छ, नेपाल बाहिरका कम्पनीहरू, उहाँहरूबाट नि एकदम हामीले पोजिटिभ रेस्पोन्स पायौँ र हामीले सोचेको जस्तै सक्सेसफुल हुन गयो।
एकै छानामुनि अत्याधुनिक एवं नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङहरूबारे जानकारी पाउन मेला महत्त्वपूर्ण भएको अवलोकनकर्ताहरूको प्रतिक्रिया छ। प्रदर्शनीमा विभिन्न 150 भन्दा बढी कम्पनीहरूका सामानहरूको बारेमा जानकारी लिन सकिने व्यवस्था गरिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
नेपालले पहिलो पटक भारतको बिहार राज्यलाई पनि बिजुली बेच्न सुरु गरेको छ। बिहारमा 40 मेगावाट बिजुली निर्यात सुरु गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। कटैया कुशवाहा प्रसारण लाइनबाट 40 मेगावाट निर्यात गर्न सुरु गरेको प्राधिकरणले जानकारी दिएको हो। बिहारमा 125 मेगावाट बिजुली निर्यात गर्ने स्वीकृति पाइसकेको भन्दै प्राधिकरणले बिस्तारै परिमाण बढाउँदै लैजाने जनाएको छ। अहिले 14.4 मेगावाटको मोदी, 14.453 मेगावाटको माया खोला र 11.64 मेगावाटको दुधकुण्ड आयोजनाको बिजुली निर्यात गर्न थालिएको प्राधिकरणले जनाएको छ। स्वीकृत अन्य आयोजनाको बिजुली पनि बिस्तारै निर्यात थालिनेछ। आगामी अक्टोबरसम्म बिक्री गरिने विद्युतको बिक्री दर प्रति युनिट 8 रुपियाँ 72 पैसा छ। गत वर्ष हरियाणालाई बिक्रीको लागि स्वीकृति दिएको 109 मेगावाटको प्रति युनिट दर 8 रुपियाँ 40 पैसा हो। यसमा भारततर्फको प्रसारण लाइन शुल्क, चुवावट, ट्रेडिङ मार्जिन लगायतका सम्पूर्ण कर तथा शुल्क प्राधिकरणले बेहोर्नु पर्ने छैन। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। भारतको इनर्जी एक्सचेन्ज आइएक्सको real time market day ahead बजारमा प्रतिस्पर्धी दरमा र मध्यकालीन विद्युत सम्झौता बमोजिम हरियाणा राज्यलाई बिक्री गरिरहेको छ। प्रतिस्पर्धी बजार र मध्यकालीन सम्झौता बमोजिम भारतीय बजारमा 28वटा आयोजनाबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री हुनेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। राजनीतिक तनाव बढेसँगै देश छाडेर भागेका भेनेजुएलाका राष्ट्रपतीय निर्वाचनमा विपक्षी उम्मेद्वार एडमन्डो गोन्जालेसले स्पेनमा शरण लिनुभएको छ। गत जुलाई 28मा भएको राष्ट्रपति निर्वाचनपछि उत्पन्न तनावबीच सरकारले पक्राउ पुर्जी जारी गरेको केही दिनमा गोन्जालेसलाई स्पेनले राजनीतिक शरण दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चुनावमा सरकारले नेसनल इलेक्टोरल काउन्सिल CNEलाई नियन्त्रणमा लिएर निकोलस मदुरोलाई निर्वाचित भएको घोषणा गरेको भन्दै भेनेजुएलामा हिंसात्मक प्रदर्शनहरू भइरहेका छन्। भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगेजले सामाजिक सञ्जाल मार्फत गोन्जालेसले केही दिन अघि स्वैच्छिक निर्वाचनका लागि काराकास स्थित स्पेनी दूतावासमा आग्रह गरेको दावी गरे पनि स्पेनले राजनीतिक शरण दिएको समाचार छ। स्पेनका विदेश मन्त्री जोसे मानुएल अल्बारेसले आफ्नो आग्रहमा स्पेनी हवाई सेनाको विमानमा गोन्जालेज भेनेजुएलाबाट बाहिरिएको बताउनु भएको छ। गोन्जालेजले देश छाड्ने बेला काराकस स्थित अर्जेन्टिनाको दूतावास वरपरको क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा पारिएको बताइएको छ। अर्जेन्टिनी दूतावासमा राष्ट्रपति मदुरोका 4 जना प्रतिस्पर्धीले शरण लिइरहेका छन्। गत जुलाईमा भएको राष्ट्रपति चुनावपछि भेनेजुएलामा राजनीतिक सङ्कट गहिरिएको छ। विपक्षी दलले राष्ट्रपतिमा गोन्जालेज विजयी भएको प्रमाण भएको दावी गरिरहेको छ। अमेरिका, युरोपेली सङ्घ र कतिपय ल्याटिन अमेरिकी देशले विस्तृत विवरण सार्वजनिक नगरेको चुनावको नतिजा अस्वीकार गर्दै आएका छन्। मदुरो नेतृत्वको सरकारले चुनाव यता मात्रै 2400 जनालाई नियन्त्रणमा लिइसकेको छ।
अल्जेरियामा नयाँ राष्ट्रपति चयनको लागि मतदान भएको छ। राष्ट्रिय स्वतन्त्र प्राधिकरणले निरीक्षण गरेको मतदान प्रक्रियामा देशका 2 करोड 23 लाख भन्दा बढी मतदाता रहेको उल्लेख छ। मतदान प्रक्रिया केही दिन अघि नै सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्गम क्षेत्रहरूका लागि मोबाइल मतदान केन्द्रहरू गत बुधबारदेखि नै मतदान सुरु गरिएको हो। त्यसैगरी विदेशमा रहेका अल्जेरियाका लागि एक साता अघि नै मतदान थालेको राष्ट्रिय स्वतन्त्र प्राधिकरणले जनाएको छ। विदेशमा 8 लाख मतदाता रहेको निर्वाचन आयोगको सूचीमा छ। यसपटक अल्जेरियाको राष्ट्रपतिको दौडमा 3 जना उम्मेद्वार छन्। वर्तमान राष्ट्रपति 78 वर्षीय अब्देल मजिद टौबेने व्यापक समर्थनको साथ स्वतन्त्र उम्मेद्वारको रूपमा दोस्रो कार्यकालको लागि प्रतिस्पर्धामा हुनुहुन्छ। कन्जर्भेटिभका 57 वर्षीय Abdelali Hassani Cherif, movement of society for पिसका प्रमुख 41 वर्षका युसेफ आउचेचे पनि राष्ट्रपतिको दौडमा हुनुहुन्छ। सर्वेक्षणहरूले राष्ट्रपति टोबेने भारी मतान्तरले विजयी हुने देखाएको छ।
अब पालो खेल समाचारको।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाललाई विश्वभर चिनाउने प्रमुख कडीका रूपमा खेलकुदलाई नै मान्नुपर्ने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा पारा ओलम्पिक्समा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गर्दै देउवाले खेलकुद नेपाललाई विश्वभर चिनाउने प्रमुख कडी मान्नुपर्ने बताउनु भएको हो। खेलाडीहरू राष्ट्रका गहना भएको उल्लेख गर्दै देउवाले उनीहरूको सम्मान गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। काङ्ग्रेसले खेलाडी र खेलकुद क्षेत्रको विकासका लागि आवश्यक पहली कदम गरिरहेको भन्दै देउवाले आगामी दिनमा अझ बढी पहली कदमी लिने प्रतिबद्धता जनाउनुभयो। सभापति देउवाले नेपालको इतिहासमा ओलम्पिकको पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको भन्दै गोवर्धनको प्रशंसा समेत गर्नुभयो।
इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको छ। यसका लागि भोलिका दिनमा नेपाली खेलाडीहरू अझ बढी प्रोत्साहित हुन्, अझ बढी तपाईँले सफलता प्राप्त गरोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीलाई विदेश पलायन हुनुबाट रोक्न शिक्षा, स्वास्थ्य र रोजगारीको आवश्यकता औँल्याउनुभयो। खेलकुदको सम्भावना बढिरहेको भए पनि खेलाडीहरू विदेश पलायन भइरहेको बाध्यात्मक अवस्थाप्रति मन्त्री चौधरीले चिन्ता व्यक्त गर्नुभयो। उहाँले 13औं सागमा सहभागी 207 जना खेलाडीमध्ये 100 बढी खेलाडीहरू विदेश पलायन भएको जानकारी पाएको उल्लेख गर्नुभयो।
हिजो अस्ति मात्रै पत्रिकाले सार्कको 13औं सार्कमा 207 जनामा 100 खेलाडीहरू विदेश पलायन भइसकेको छ। धेरै खेलका खेलाडीहरू विदेश पलायन भएको हुनाले म के आग्रह गर्न चाहन्छु, तीनटा कुरा मात्रै खेलाडीहरूलाई यो देशमा सुविधा दिन सक्यो भने पक्कै पनि खेलाडीहरू पलायन हुन सक्छ र राष्ट्रको गौरव र इतिहास कायम गर्न सक्छ।
नेपाली काङ्ग्रेसले काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 5 लाख, सहभागी खेलाडी भरत सिंह महतालाई 50,000, प्रशिक्षक कविराज नेगी लामालाई 1,50,000 सहित सम्मान गरेको छ।
पूर्णिमा राईको 2 गोलसँगै एन्फा महिला लिगमा कोशी प्रदेशको विजय यात्रा तेस्रो खेलसम्म पनि जारी रहेको छ। 7 दोबाटो स्थित एन्फामा कम्प्लेक्स मैदानमा आइतबार कोशीले कर्णालीलाई 4-0 गोल अन्तरले हराउँदै जारी लिगमा तेस्रो जित प्राप्त गरेको हो। कोशीको जितमा पूर्णिमाले 2 तथा समीक्षा मगर र प्रतीक्षा राईले समान 1 गोल गरेका छन्। यसअघि पहिलो खेलमा वालिङ नगरपालिका र दोस्रो खेलमा बागमती युवा क्लबलाई हराएको कोशीले मध्यान्तर अघि 1 र पछि 3 गोल गरेको हो। 34औं मिनेटमा ममता राउतको पासमा पूर्णिमाले गोल गरेकी हुन्। 67 मिनेटमा समीक्षाको गोलबाट कोशीले अग्रता दोब्बर बनाएको छ। 73 मिनेटमा पूर्णिमाले व्यक्तिगत दोस्रो गोल गरेका हुन् भने 74 मिनेटमा प्रतीक्षाको गोलबाट कोशीले सहजित हात पारेको हो। जितसँगै कोशीले 3 खेलबाट 9 अङ्क बटुलेको छ। लगातार दोस्रो हारसँगै 3 खेलबाट कर्णालीको 1 अङ्क छ। आइतबार नेपाल पुलिस क्लबले बागमती युथ क्लबमाथि 1-0को साँगुरो जित दर्ता गरेको छ। जितसँगै नेपाल पुलिसको 3 खेलबाट 7 अङ्क छ। निर्मला उपाध्यायको गोल नै निर्णायक बनेपछि पुलिसले साँगुरो जित निकालेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज बीपी कोइरालाको 111औं जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै पहिलो जननिर्वाचित प्रधानमन्त्री कोइरालाको योगदानको स्मरण।
चेकना दरमा 5% जरिवाना सहित 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय रकम असुल जेलसम्म सजायको अवधि तोक्न अर्थ समितिमा सर्वसम्मत सहमति।
सहकारी रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले गर्यो अर्थमन्त्री पौडेलसँग छलफल। सो नियमनबाट अपेक्षाकृत परिणाम नआउँदा समस्या आएको तर्क।
खोला चौथा 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकनमा जोड। विरोधमा उत्रे स्थानीय कुनै घर नभत्कने काठमाडौँका मेयर शाहको दावी।
नेपालमा गत आर्थिक वर्षमा 7223 जनाले गरे आत्महत्या, दिनमा 20 जनाले आत्महत्या गरेको तथ्याङ्क, दिगो विकास लक्ष्यको 4.7 भन्दा 4 गुणा बढी।
भेनेजुएलामा राजनीतिक तनाव बढेसँगै राष्ट्रपति निर्वाचनको विपक्षी उम्मेद्वार गोन्जालेजले लिए स्पेनमा शरण। स्पेनी हवाई सेनाको विमानमा मुलुक छाडेको पुष्टि।
र खेलकुद नेपाललाई विश्वभर चिनाउने महत्त्वपूर्ण कडी भएको काङ्ग्रेस सभापति देउवाको भनाई। पारा ओलम्पिक्समा काँस्य पदक विजेता पलेसालाई 5 लाख सहित काङ्ग्रेसले गर्यो सम्मान।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।